दृश्यमा हेर्दै डरलाग्दो भिड देखिन्छ। केही मानिसहरू बाँसको चोया बाटेर बनाइएको लट्ठोको भर्याङ जस्तोलाई मिलाउँदैछन्, जसलाई पर्याङ भनिन्छ। झन्डै 50 मिटर लामो पर्याङलाई भिरमा खसालिन्छ। पूजाआजा गरेपछि एकजना मानिस त्यही पर्याङको सहायताले भिरतर्फ झर्छन्। यो देख्दा के भइरहेको छ र किन यी मानिसहरूले भिरमा यो मेहनत गरेका होलान् भन्ने लाग्छ। यो हनी हन्टिङको तयारी हो, अर्थात् भिर मौरीको महको शिकारको तयारी भइरहेको छ। भिरमा झरेका मानिसले तलबाट कोक्रो पठाउँछन्, जसमा महको चाका हुन्छ। त्यसलाई एउटा भाँडोमा निचरेर राखिन्छ। त्यही नै हो भिर मौरीको मह। कास्कीको अन्नपूर्ण गाउँपालिका 7 लान्द्रुकमा यसरी नै भिर मौरीको महको शिकार गर्न थालेको परापूर्व कालदेखि नै हो। तर 3 वर्ष यता भने महोत्सव नै आयोजना गरी भिर मौरीको मह शिकार गर्न थालिएको छ, जसको अवलोकन गर्न देशी विदेशी पर्यटकहरू लान्द्रुक पुग्ने गरेका छन्।
I feel very excited about it. It happens very rarely. I feel it's very risky to go next to these really dangerous bees. Thousands of them coming up in the cliff, have no escapatory, so everything has to be done really exactly as it has to be. And I'm really curious to see this ceremony. Happy to be here.
तपाई हामी भिड देख्दा समेत डराउने गर्छौं, तर खड्गबहादुर मगर भने वर्षौंदेखि भिरमा झुन्डिएर कति पनि नडराई मौरीको घार काट्ने काम गर्छन्। 60 वर्ष उमेरका उनी 20 वर्षदेखि निरन्तर हनि हन्टिङ गरिरहेका छन्।
भयो 20 वर्षको उमेरबाट हो, अहिले 50 60 61 वर्ष पुगिसकेँ म। त्यति पुरै नै मैले रेगुलर नै गरेको छु। 6 वर्ष त्यसको अन्तर बिचमा 6 वर्ष म इन्डियातिर गएको थिएँ र त्यो 6 वर्ष मैले छोडेँ, त्यहाँबाट आएर फेरि निरन्तर।
पहिला पहिला गाउँमा खेतीपाती हुने हुँदा मह पनि धेरै नै सङ्कलन हुन्थ्यो, तर पछिल्लो समय बसाइसराईका कारण गाउँमा जमिन बाँझै छन्, जसको असर भिर मौरीमा पनि परेको छ। बाली नहुँदा फूल कम फुल्ने र त्यसका कारण मौरीले मह उत्पादन कम गर्ने हुँदा बिस्तारै भिर मौरी लोप हुँदै गएको चिन्ता व्यक्त गर्छन् खड्गबहादुर मगर।
अहिले त रित्तै त्यो काट्ने मान्छेले हातमा हालेर चाख्ने नि त हुन्छ नि, त्यस्तो हुन्छ कि यो जे कुरा नि लोप हुँदै गयो कि यो खेती किसान ज्यादा हुनुपर्छ कि मौरीलाई रस हाल्नुको लागि। यहाँ जम्मै खेती छैन, यी बाँझो, योमा के रस आउने। र अब अहिले तपाईँहरूले यो वनको रुख वृक्षको रस जति हाल्ने हो त्यति।
पछिल्लो समय हनि हन्टिङ महोत्सव नै आयोजना हुन थालेपछि यसप्रति पर्यटकको आकर्षण बढ्दो छ। हनि हन्टिङ महोत्सवलाई आगामी दिनमा पर्यटकीय पर्वको रूपमा अगाडि बढाई देश विदेशमा यसको प्रचार प्रसार गर्ने अन्नपूर्ण गाउँपालिकाको योजना छ।
जबकि हामीले हनी हन्टिङको बारेमा यस्ता खालका कार्यक्रम गर्न सकेन भने अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यका साथ हामीले नीति कार्यक्रममा समावेश गरेको, बजेटमा छुट्याएको। र अब हामी के गर्छौँ भने अब यसले बिस्तारै फड्को मार्दैछ। संस्थाको हिसाबले कार्यक्रम सञ्चालन गर्न लागेको जम्मा 3 वर्ष भएको छ। अब यसलाई हामीले अझै यसको विश्वव्यापीकरण कसरी गर्न सकिएला, विश्व बजारमा यसलाई कसरी लान सकिएला भन्ने कुरामा गाउँपालिकाले अलि योजना छलफल पनि गर्दैछ र तपाईँहरू जस्तो साथीहरूसँग हामी अन्तर्क्रिया पनि गर्छौँ।
भिरमौरीको मह शिकार पर्यटकीय हिसाबले आकर्षणको केन्द्र त हो नै, यो सँगसँगै भिरमौरीको महको माग पनि उत्तिकै छ। भिरमौरीको महको सेवनबाट विभिन्न रोग निको हुने जनविश्वास छ। अहिले भिरमौरीको मह प्रतिमाना 3000मा बिक्री वितरण भइरहेको छ। तर जलवायु परिवर्तन र ग्रामीण क्षेत्रमा बालीनाली कम हुँदै गएकोले पनि भिरमौरी बिस्तारै कम हुँदै गएका छन्।
यसले यो मह शिकारको जुन पुरातन शैलीलाई जीवित राखेको त छ नै, सँगसँगै आन्तरिक एवं बाह्य पर्यटकहरूको केन्द्र समेत बनेको छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, अन्नपूर्ण गाउँपालिका, कास्की।